वास्तवमा के छ, नेपाली कांग्रेस विधानत चलेको पार्टी हो। लोकतन्त्र भनेको नै विधि विधानसम्म हिँड्ने पार्टी हो। त्यसकारण नेपाली कांग्रेसले कांग्रेसको पार्टीभित्र पार्टीको विधानको जगमा टेकेर विशेष महाधिवेशन भएको छ। विशेष महाधिवेशनले नेतृत्व टोटली रूपमा परिवर्तन गरेको छ। यो विशेष महाधिवेशनको नेतृत्वलाई सबै हिजोको अग्रजहरूको युवाहरूले सबैले एउटा स्वीकारिसकेको छ। त्यसकारण मलाई लाग्छ नेपाली कांग्रेसको विशेष महाधिवेशनको एउटा प्रभाव, विशेष महाधिवेशनको एउटा सन्तुष्टि असन्तुष्टिहरू वास्तवमा कांग्रेसभित्र के पनि छैन। सबै एकताका साथ बलियो कांग्रेस, सङ्गठित कांग्रेस, सबै आम यो मुलुकका सबै गाउँ गाउँमा कांग्रेसजनलाई एउटा उत्साह मिलेको छ। सबै खाले राजनीतिक एजेन्डालाई स्थापित गर्नको निमित्त नेपाली कांग्रेस युवाहरूको व्यापक रूपमा हस्तक्षेप भएको छ। पार्टीभित्र युवाको नेतृत्व आएको छ। विशेष महाधिवेशनले नेपाली कांग्रेसभित्र ठुलो उथलपुथल भएको छ। यहाँ नेपाली कांग्रेसले धेरै सुधारको कामहरू गरेको छ।